सासै फेर्न नसक्ने अवस्थामा पुगेकी प्रीतिको नवजीवन। अनि तपाईँले भन्नुभएको थियो बिचमा म त माया मारेँ सुनपानीसम्म खुवाएँ भन्ने कुरा पनि गर्नुभएको थियो।
हजुर, खुलाएको सुनपानी।
हजुर
अनि लास्टै हुनुभएको थियो, भाइ पनि रुनुभयो, सबै रोयौँ अनि सबैलाई यताउति मैले बोलाएँ।
हजुर
अनि अब यस्तो मान्छेलाई के हस्पिटल आयो नि भन्यौँ हामी सबैले। त्यो पुरो फिजहरू छाडिसकेको थियो मुखबाट, आँखा सेतै गराइसकेको थियो, अनि हातखुट्टा पुरै निलो भइसकेको थियो कि।
आफन्तले माया मारिसकेकी प्रीतिलाई अक्सिजन बिना यताउता गरेको देख्दा परिवारमा छाएको खुसी।
बहुत खुसी छु अहिले ठिक हुँदाखेरि।
हजुर।
चलो अटो पनि आयो।
कोठा भाडा समेत तिर्न नसकी दलदलमा फसेको पारिवारिक समस्या निशुल्क उपचारपछि लयमा फर्कँदै। 21-22 दिन अगाडि तपाईँ खाना नखाएर बस्नु परेको थियो, घरबाट निकालिदिएको थियो। आज यसरी अटो लिएर हिँड्नुला यहीँ रोडमा भन्ने सोच्नु भएको थिएन।
सोचेकै थिएन।
ठिक छ दाइ, पिर नगर्नुहोस्, अब जे नहुन्थ्यो त्यो भइहाल्यो, अब जे हुन्छ राम्रो हुन्छ। सबैले तपाईँलाई सपोर्ट गर्नुहुन्छ अझै पनि। अब राम्रोसँग अटो चलाउनु होला, यसलाई माया गर्नु होला, राम्रोसँग बस्नु होला, राम्रोसँग चलाउनु होला। समस्या धेरै आउँछन्, नआत्तिनु होला, फेरि पैसा कमायो भनेर नमात्तिनु होला, केही पर्दा हामीलाई भन्नु होला, हामी साथमा छौँ है।
तपाईँहरूले गर्दा त यहाँसम्म पुगेको छु।
उपचारको लागि जुटेको सहयोग रकम ग्रिन सिटीको निशुल्क उपचारपछि अटोमा लगानी।
मेरो श्रीमती अब माया मारेको श्रीमती ग्रिन सिटीले चाहिँ यतिसम्म गराइदिनु भयो, हिँड्ने डुल्ने गराइदिनु भयो, खाना आफै खाने, टोयलेट जाने यतिसम्म गरिदिनु भयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
नेपाल अपडेट हेरेर बस्ने सम्पूर्ण महानुभावहरूले चाहिँ प्रीतिका लागि जुन किसिमको चाहिँ पैसा दिनुभएको थियो, त्यो पैसा यदि मैले हस्पिटलमा ल्याइदिएर खर्च गराइदिएको भए आज तपाईँको हातमा अटो आउने थिएन। र ग्रिन सिटी हस्पिटलको तर्फबाट मोहनजीका कारणले टोटल्ली औषधि फ्री गरियो।
शाही परिवारमा दैनिक जीविकाको अबको सारथी नयाँ ग्रिन सिटी अटो।
ओम नमो विश्वकर्मणे नमः। गन्धतानि पुष्पं आभ्यां समर्पयामि।
राम्रो कमाइ होस्।
टिका लाउने। नमस्ते दर्शकवृन्द, नमस्कार। मेरो नाम मोहन बस्नेत हो, तपाईँ नेपाल अपडेट हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, बुटोल देवीनगरकी प्रीती शाहीको सबैले माया मार्नु भएको थियो। आजभन्दा 8 महिना अगाडि उहाँलाई फोक्सोमा समस्या आइसकेपछि उहाँ अक्सिजनको सहायता बिना बस्न सक्नुहुने थिएन, उहाँ बिस्तारामा थला पर्नु भएको थियो। हामी आजभन्दा करिब 1 महिना अगाडि प्रीती शाहीको कोठामा आएका थियौँ र प्रीती शाहीलाई घरबेटीले भाडा नदिएको भन्दै घरबाट निकालिदिएपछि छिमेकी दिदीले ल्याएर यो घरमा राख्नु भएको थियो र हामी पछि आयौँ, उहाँको भाडा पनि तिर्दियौँ, सबै सामान पनि फर्कायौँ र बिचमा प्रीती दिदी असाध्यै आत्तिएपछि काठमाडौँ लग्यौँ। काठमाडौँको ग्रिन सिटी हस्पिटलमा उहाँको निशुल्क उपचार भयो र उहाँको स्वास्थ्यमा थुप्रै सुधार आइसकेपछि हामी घर लिएर आयौँ र उहाँको उपचारको लागि भनेर आएको सहयोगले आज हामी अटो किनेका छौँ र बाँकी पैसा उहाँसँगै छ। र हामी यसै विषयमा प्रीती शाही, प्रीती शाहीको श्रीमान आमा र घरबेटीसँग कुराकानी गर्नेछौँ। हामी सँगै रहनुहोला। दर्शकवृन्द, हामी अटो किन्न सोरुममा आएका छौँ। यो जयकुटीमा पर्छ। हामी अब भित्र गएर बुझ्नेछौँ अटो कुन राम्रो छ, कसरी पर्छ। हामीलाई एउटा अटो चाहिएको थियो, खास गरी उहाँ चाहिँ कृष्ण शाही, उहाँको श्रीमती प्रीती शाही चाहिँ फोक्सोको बिरामी हुनुहुन्थ्यो।
हजुर।
हामीले उहाँको केस उठाएका थियौँ। हामीलाई करिब करिब 5 लाख सहयोग जुटेको थियो र उहाँको चाहिँ श्रीमतीको फ्रीमा उपचार भयो। काठमाडौँको ग्रिन सिटी हस्पिटलमा फ्रीमा उपचार भयो।
हजुर।
पैसा रहेको थियो। उहाँले फेरि होटलमा पछाउने काम गर्नुहुन्थ्यो। त्यता काम नगरेर बरु अटो सिप रहेछ, अटो किने त अटोबाटै लङ टाइम भयो नि त, त्यो भएर हामी अटो किन्न आएको हो, के कस्तो छ यसो बुझौँ भनेर।
ठिक छ नि त। अटो अब बुटोलतिर धेरैले चलाइरहेकै छन् होइन।
हजुर
त्यसबाट दैनिक लगभग 1500-2000 रुपियाँ आम्दानी पनि हुन्छ।
हजुर
अब यो चलाउन पनि सजिलो भएको हुनाले दैनिक रूपमा अब उधारो पनि कारोबार नहुने, सबैलाई सजिलो पनि चलाउन। ठिक छ। अब रेट चाहिँ यसको चाहिँ नर्मल्ली हाम्रो ग्रिन सिटी ब्रान्डको अटोलाई चाहिँ 4 लाख रुपियाँ छ।
हजुर। सबभन्दा राम्रो कुन हो?
सबभन्दा राम्रो अब चलेको त ग्रिन सिटी नै हो, बजारभरि ग्रिन सिटी नै छ।
हजुर,
त्यसले गर्दा ग्रिन सिटीको अटो चाहिँ 4 लाख रुपियाँ।
4 लाख। के छ यसको वारेन्टी होला?
यसको ब्याट्रीमा 1 सालको हुन्छ, मोटर, कन्ट्रोलर, चार्जर तिनवटा कुरामा चाहिँ 6 महिनाको हुन्छ।
हजुर,
त्यसबाहेक पनि अरू सर्भिसिङ चाहिँ 1 सालसम्म चाहिँ फ्री हुन्छ, मिस्त्री चार्ज चाहिँ फ्री हुन्छ।
अब के छ भन्नुहोस् न, अब सहयोगबाट उठेको पैसा अब थोरै डिस्काउन्ट त हुन्छ होला नि।
त्यही त, अब हजुरहरूले चाहिँ अब त्यस्तो सामाजिक कामले आउनु भएको रहेछ होइन।
हजुर
हामीले चाहिँ हाम्रो तर्फबाट 25,000 डिस्काउन्ट गरेर 4 लाखको अटो 3,75,000मा दिन्छौँ।
हजुर,
त्यसमा इन्सुरेन्स गर्दाखेरि चाहिँ तपाईँको 3,85,000 जति भेट्छ।
भनेपछि हामीले 3,85,000 दिनु पऱ्यो है।
हजुर
ठिक छ, हामीसँग 3 लाखको चेक छ हामीसँग चाहिँ 85,000 चाहिँ क्यास छ है दाइ, दिनुहोस् यो पैसा।
हजुर,
ल
धन्यवाद। हजुर, अब रिक्साको साहुजी बन्नुभयो।
एकदम यहाँ पनि छ। र दर्शकवृन्द, हामी फाइनल्ली यो रातो अटो लिने निर्णय गरियो। तपाईँलाई यो मन पऱ्यो दाइ?
हजुर, मलाई मन पर्यो।
खास किन रातो मन पऱ्यो? अरू पनि थिए दाइ।
मलाई चाहिँ हेराउँदा चाहिँ कलर रातो कलर लिनु भनेर भन्नुभएको थियो, त्यही भएर म रातो कलर चुज गरेको।
हजुर, हेर्दाखेरि रातो किन्न भन्नुभएको थियो, यस यो मन पऱ्यो।
हजुर, मन परेर म।
ठिक छ सर, यसमा के के छ सर राम्रो, यसको सुविधा के छ सर?
अब यो रिक्सा चाहिँ तपाईँको एकचोटि फुल चार्ज गरेपछि 100 देखि 120 किलोमिटर गुड्छ होइन।
हजुर
यो एकदमै चलेको एकदमै राम्रो मोडल हो। ग्राउन्ड क्लियरेन्स पनि राम्रो छ यसको।
हजुर
स्पिड पनि तपाईँको एकदम 40सम्म, म्याक्सिमम् 40सम्म गुड्छ। सिटी ड्राइभको लागि एकदम राम्रो छ र एकदमै बुटोल आसपासको यो तराईको सहरी क्षेत्रमा एकदमै चलेको मोडल चाहिँ यो हो।
हजुर
पार्ट्स पनि इजिली एभाइलेबल छ। त्यसले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ जुन चोइस गर्नुभयो यो, त्यसको लागि बधाई पनि दिन्छु।
हजुर।
राम्रो मोडल चुज गर्नुभएको छ।
ओम शनिभैरवस्य आभ्यां शनिभैरवस्य ओम विश्वकर्मणे नमः गन्धस्थानि पुष्पम् आभ्यां समर्पयामि। श्रोत्र वायुष प्राणाश्च मुखादं ओम कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कस्तूरी सागरिका जम्बुतिकङ्कले करितले विष्णु करि कङ्कणम्। ओम कस्तूरी तिलकं ललाटपटले वक्ष धेरै लामो हो, त्यस्ताको छोपो लगाए हुन्छ है।
दाइ पूजा गरेर सकियो है, कस्तो लाग्छ दाइ?
हजुर, सक्यो। अब अलि खुसी लाग्छ अब सर। अब घर गएर अब सबै बसेर होइन, सबै आफ्नो फ्यामिलीसित बसेर हजुरहरूसित बसेर खाना खाएर त्यस।
अनि आज त अटो पनि टक्क सजिएर पुतली जस्तो भएको छ त।
हजुर, एकदम राम्रो राम्रो लागेको छ। अब अरू अटोमा भन्दा अहिले यो अटोमा धेरै फरक देखिएछ।
दर्शकवृन्द, कृष्ण शाहीको लागि हामी आज अटो किनेका छौँ। दाइ आज मक्ख पर्नु भएको छ, हामी भर्खर पूजा मात्र गऱ्यौँ। दाइ आज ट्याक्क अटो किन्यो है, एकदम राम्रो भएको छ, टिक्क परेको छ दाइ, कस्तो लाग्छ दाइ?
हजुर, एकदम खुसी।
अब हामी घरमा जान्छौँ र अब दिदीले पनि यसो पूजा गर्नुहुन्छ अनि हामी खाना खान्छौँ है। हस्, अब हामी घर जाउँ दाइ। ल हामी चाहिँ घर आइयो है। ल नयाँ अटो लिएर आइयो। ल नमस्ते दिदी, नमस्ते, नयाँ अटो लिएर आइयो, नमस्कार है, नमस्कार।
राम्रो कमाइ होस्।
माला लगाएको एउटा माला यस्तरी लगाउने,
हामीलाई पनि टिका हो। ल धन्यवाद।
माला लगाउने, माला पनि सुकेर यस्तो भइसक्यो।
ओहो माला पनि छ। ल दिदी धन्यवाद है। ल अहिले धेरै प्रगति गर्नु होला। ल सुमन भाइलाई पनि लगाइदिनुहोस् टक्क।
त्यो लगाइदेऊ माला,
ल भाइ पनि आऊ ल, हामीलाई गोलपारसम्म के अरे मन्दिरसम्म लगेर ल्याउने है। ल आऊ।
माला लगाइदेऊ। त्यसपछि नमस्कार गर्ने हो कि बल्ल।
ल हस् ल, अब के गर्ने, के छ हामी जाने कि बस्ने?
बस्ने यसो नास्ता हजुर।
किन? ए खाना पनि खाने? ल ओहो ल नानीहरूले त ल टिका ल टिक्का लाउने ल। नमस्ते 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 नमस्ते, स्वागत छ सबैलाई।
नमस्ते सर।
ल दाइ बधाई छ तपाईँलाई।
हजुर,
आज हेर्नुहोस् त टक्क अटो लिएर आइयो, कस्तो लागेको छ दाइ?
एकदम राम्रो लागेको छ अहिले मलाई। अब सँगै गइयो, पूजापाठ गरेर आइयो, घर आइयो, अब नास्ता पानी गरियो,
हजुर हजुर।
सबै फ्यामिली देख्दाखेरि सबै खुसी लागेको छ अहिले।
दिदी तपाईँले सोच्नुभएको थियो यसरी अटो किनिएला भनेर, कस्तो लागेको छ?
नै सोचेको थिएँ।
अचम्म पर्नु होला तपाईँ त।
हजुर, धेरै खुसी लाग्छ अहिले।
आज आफै पूजा पनि गर्नुभयो यहाँ आएर।
हजुर।
अनि दाइ सबैले माया मार्नु भएको थियो, तपाईँले पनि माया मार्नु भएको थियो, सबैले माया मारेकी श्रीमती आज यसरी हेर्नुहोस् त हामीसँगै उभिनु होला, यसरी अटो घरमा ल्याएर पूजा गर्नु होला, सोच्नु भएको थियो कहिले?
नै मैले यस्तो सोचेको थिएन। अब कतिखेर अब के हुन्छ भनेको थाहा थिएन होइन।
हजुर
अब ग्रिन सिटीले अब उहाँ डक्टरहरूले, टर्नर सरहरूले सहयोग गरिदिनु भयो।
हजुर
देश विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरूले पनि सहयोग गर्नुभयो। उहाँहरूले गर्दाखेरि अहिलेसम्म यहाँसम्म छौँ भनौँ। अब अटो पनि बचेको पैसाले अटो पनि लिइयो, धेरै खुसी लागेको छ अहिले।
हजुर, ठिक छ। अनि प्रीती शाहीको आमा हुनुहुन्छ, इन्डियाबाट आउनुभएको है, कस्तो लाग्यो तपाईँलाई?
ठिक लाग्यो, राम्रो छ।
कति खुसी हुनुहुन्छ?
खुसी छु, बहुत खुसी छु अहिले ठिक हुँदाखेरि।
हजुर
चलो अटो पनि आयो, कमाइ खाऊ, यही भन्छु बस।
हजुर। त्यसोमा ज्वाइँ साहबले होटलमा गएर काम गर्नु पर्दैन अब?
पर्दैन अब मनले काम गर्ने, गाडी चलाऊ राम्रोसित। अब म पनि अलिकति फेरि भइहाल्छौँ, अब गइहाल्छु हो कि होइन।
हजुर।
अब यही गाडी चलाएर आफ्नो घर गृहस्थी सम्हालौँ, त्यही हो।
दर्शकवृन्द, घरबेटीले भाडा नदिएको भन्दै घरबाट निकालिदिएपछि मिना गुरुङ दिदीले घरमा राख्नुभएको थियो र दिदी फोक्सोको बिरामी हुनुहुन्थ्यो। उहाँ 8 महिनादेखि फोक्सोको बिरामी हुनुहुन्थ्यो। जब सानो छोरो जन्म दिनुभयो त्यसपछि उहाँ बिरामी भइसकेपछि बिस्तारामा थला पर्नुभएको थियो। उहाँले अक्सिजन लगाएर मात्रै बस्नु पर्थ्यो र बिचमा हामी 30,000 रुपियाँ पैसा दिएर घरबाट तिरेर सबै सामान लिएर आयौँ र दिदी बिचमा असाध्यै आत्तिएपछि काठमाडौँ गयौँ। काठमाडौँको ग्रिन सिटी हस्पिटलमा उहाँको निःशुल्क उपचार भयो र अहिले उहाँ थुप्रै उहाँको स्वास्थ्यमा सुधार आएको छ, अहिले अक्सिजन लाउनु परेको छैन र सुरुमा ल्याएर घरमा राख्नुभएको थियो मिना गुरुङ दिदीले। दिदी तपाईँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु।
नमस्कार हजुरलाई, सबभन्दा हजुरलाई धन्यवाद दिन चाहन्छु।
एउटा घरबेटीले निकालिदिएको थियो भने दिदीले भने घरमा ल्याएर राख्नुभएको थियो। दिदी खास गरी निकालेको यसरीको बिरामीलाई तपाईँलाई कसरी घरमा ल्याएर राखौँ भन्ने भयो?
मलाई त अब उहाँहरूको त्यस्तो हत्या देख्दा होइन, मैले अब मान्छे हो, समस्या पर्छ सबैलाई भनेर जाऊँ हाम्रो घर गएर बसौँ, जस्तो पर्छ त्यस्तै टर्छ भनेर मैले लिएर आएको।
हजुर, त्यस्तो हुन्छ नि, ल्याउँदाखेरि त बिस्तारामा थला पर्नुभएको थियो, अक्सिजन लाएर मात्रै बस्नु पर्थ्यो। त्यो बिरामी हेर्नुहोस् त आज यसरी उभिँदाखेरि सँगसँगै कस्तो लाग्छ?
एकदमै खुसी नै लाग्छ, एकदमै खुसी छु म। सबैलाई भन्छु, सबैले सपोर्ट गर्दा उहाँ यतिको हुनुभयो, उहाँलाई सबभन्दा धन्यवाद दिन चाहन्छु।
कति महिना भयो घरमा आएको?
4 महिना भयो क्या, 3 महिना पुरै 4 महिना लाग्यो होला।
4 महिना लाग्यो। यस तपाईँले फ्रीमै राख्नुभएको छ है?
अँ, फ्रीमै राखेको छु।
के छ अब भाडा लिने हो कि सधैँ राख्ने फ्रीमा?
होइन, लिँदैन, फ्रीमै राख्छु।
जति भन्नुहुन्छ फ्रीमा बस्नुहुन्छ है?
हजुर
कस्तो मनकारी घरबेटी तपाईँ, सबै घरबेटी तपाईँ जस्तै परुन्। अनि तपाईँले भन्नुभएको थियो बिचमा म त माया मारेँ सुनपानीसम्म खुवाएँ भन्ने कुरा पनि गर्नुभएको थियो।
हजुर, खुलाएको सुनपानी।
हजुर
अनि लास्टै हुनुभएको थियो, भाइ पनि रुनुभयो, सबै रोयौँ अनि सबैलाई यताउति मैले बोलाएँ।
हजुर
अनि अब यस्तो मान्छेलाई के हस्पिटल आयो नि भन्यौँ हामी सबैले।
हजुर।
त्यहाँबाट अनि अक्सिजन नभएर हो कि भन्नुभयो भाइले। त्यहाँबाट अनि मेरो बाबुले 300 रुपियाँ दिएर अनि अक्सिजन लिएपछि 2 घन्टापछि होस आयो। त्यसपछि हामी बाँच्ने रहेछ भने बल्ल आश भयो हामीलाई।
माया नै मार्नु भएको थियो है?
अँ, माया नै माथि पुरो फिजहरू छाडिसकेको थियो मुखबाट, आँखा सेतै गराइसकेको थियो, अनि हातखुट्टा पुरै निलो भइसकेको थियो कि। हामी सबैले त्यही मालिस गर्दै बस्थ्यौँ, उसलाई हेर्दै गरेँ। पछि अक्सिजन लगाएपछि बल्ल 2 घन्टापछि होस आयो।
त्यस्तो बिरामी आज यस्तो पनि हुँदो रहेछ है।
हुने रहेछ त नि, अब पुनर्जन्म भनौँ, त्यसको लागि त मैले पुनर्जन्म नै भन्छु।
यो सबै ग्रिन सिटी हस्पिटलको कमाल हो है।
हजुर, किन्सी हस्पिटलको कमाल पनि हो, मेन त हजुरले गर्दा नै यहाँ यतिको भयो, त्यही नै भन्नु।
होइन, तपाईँले नल्याएको भए त हामी कहाँ आइन्थ्यो र। सुरुमा तपाईँ यस्तै तपाईँलाई जान्छ।
त्यो त हो हुन त, त्यही पनि हजुरले गर्दा यत्रो सहयोग उठ्यो नि त।
हजुर।
मैले मात्रै लिएर त कहाँ नै हुन्थ्यो र, मेरो के नै उपाय थियो र, मैले त बस्नु मात्रै दिन्थेँ, हजुरले गर्दा नै यतिको भयो।
दर्शकवृन्द, हामी करिब 3 हप्ता अगाडि यस ठाउँमा आएका थियौँ जुन यो बुटोलको देवीनगर पर्छ। दिदीले हामीलाई रुँदै फोन गर्नुभएको थियो, हामीलाई घरबाट निकालिदियो, हाम्रो घरमा खानेकुरा पनि केही छैन, हामी त मर्ने भइयो, ल आउनुहोस् न भनेपछि हामी आएका थियौँ र दिदीको उपचारको लागि भनेर हामीलाई अहिलेसम्म करिब करिब 5 लाख रुपियाँ जुटेको थियो।
3 लाख रुपियाँ ठकुरी समाज र 2,68,000 मसँग थियो र त्यो पैसाले आज हामी अटो किनेका छौँ। हामीले अटो भने 4 लाख पर्दो रहेछ, यसलाई सरले डिस्काउन्ट गर्नुभयो र 3,85,000को हामी अटो किन्यौँ र रहेको पैसा तपाईँको खातामा छ है।
हजुर, मेरो खातामा छ। मेरो चेक निकाल्न पाएको छैन, अनि यो एटिएमको लागि पनि निकाल्न पाएको छैन।
हजुर
अब बिमार लिएर हिँड्ने यताउता हिँड्दा हिँड्दा त्यो निकाल्न पनि पाएको छैन। अब केही समयपछि त्यो पनि निकाल्छु मैले, चेकहरू बनाएर।
हजुर हजुर
त्यो पैसा भोलि बिहान यिनीहरू बाइचान्स बिमारी भइहाल्यो भने नि त्यही पैसाले पनि काम लाग्छ भनेर मैले त्यो त्यत्तिकै राखेको छु भनौँ न।
हजुर
अब अहिले चाहिँ मलाई त्यो आवश्यक चाहिँ छैन अहिले पैसा निकाल्नलाई।
हजुर हजुर। 2,68,830 रुपियाँ हामीसँग आएको थियो, प्लस फेरि इन्द्रेणीबाट पनि हामीले 6,000 सहयोग आएको छ। म सहयोग गर्नेको नाम भन्न तपाईँलाई सुनाउँछु। सहयोग पठाउनु भएको छ सागर खतिवडाको नेतृत्वमा पहिले भुटान, नेपाल तिमाई क्याम्प हाल अमेरिकाबाट श्री राई, फुलमाया तामाङ, सुनमाया दर्जी, देवी कटेल लगायत 13 जनाको परिवारबाट विभिन्न पीडित गौशाला लगायतको लागि पठाउँदा मोहन बस्नेत मार्फत मुद्दा उठाएको फोक्सोमा क्यान्सर भएको बिरामीको लागि रु 6,000 भन्नुभएको छ। त्यो पैसा मैले इन्द्रेणीमा ल्याइसकेको छु, त्यो पैसा पनि मैले लिएर आएको छु। मसँग भएको 2,68,000 रुपियाँ मैले उतापट्टि हालिदिएको छु अटो किन्दाखेरि र मसँग रहेको क्यास 6,000 रुपियाँ, यो पैसा लिनुहोस्। हामीसँग भएको 2.68 र यो 6ले गर्दा हामीसँग 2,74,000 रुपियाँ आएको रहेछ र तपाईँसँग 3,60,000 रुपियाँ आएको थियो है ठकुरी समाजबाट। टोटल गरेर 6,34,000 रुपियाँ भयो र हामीले आज 3,85,000को अटो किन्यौँ र अब तपाईँको खातामा 2,49,000 रुपियाँ छ है। त्यो पैसा के गर्नुहुन्छ अब?
त्यही दबाई पानीको लागि अब उहाँ कतै अब एक महिनापछि बोलाउनु भयो, त्यहाँ जानु एम्बुलेन्स खर्च पनि लाग्यो, बच्चा लिएर गइन्छ, अब बच्चाहरूको दुधलाई यताउता खर्च लागिहाल्छ।
एम्बुलेन्स खर्च पनि लाग्यो है। ठिक छ दाइ, अब आज अटो पनि किनेको छ, अब अटो राम्रोसँग चलाउनु होला। अब फेरि हामी एक वर्षपछि फोन गर्दाखेरि भाइ म त अटो किनेर एउटा घडेरी किनेँ नि भन्ने सुन्न पाइयोस् र 5 वर्षमा एउटा आफ्नै घर बनाएको देख्न पाइयोस्, त्यो घर पैसामा आउन पाइयोस् है। अरू के भन्नुहुन्छ?
होइन, त्यो हुन्छ, नआत्तिनु, सब कुरा गरेर देखाउँछु।
हामीले यति बेला एकदम सम्झिरहेका छौँ ग्रिन सिटी हस्पिटलका अध्यक्ष लोकबहादुर रनन सरलाई, उहाँले फ्रीमा उपचार गर्नुभएको थियो र आज यो अटो आएको छ, नै भने यो अटो किन्ने पैसा हस्पिटलमै सकिन्थ्यो। उहाँलाई के भन्नुहुन्छ?
उहाँलाई त धेरै धेरै धन्यवाद भन्छु मैले, किन भन्दाखेरि उहाँले जति पनि गरिदिनु भएको कामहरू हुन्छ नि, बहुत सपोर्ट, फुल्ली सपोर्ट दिएर मेरो बुढीको लागि धेरै चाहिँ गरिदिनु भयो।
हजुर,
मेडिकलबाट लाएर आइसियुको यताउता सबै उहाँले आफ्नो ऊबाट फ्री नै गराइदिनु भयो उहाँलाई।
एकछिन हामी फोन गरौँ है।
हजुर।
उहाँ आउने कुरा भएको थियो, उहाँ आउन सक्नु भएन। हिजो पनि उहाँले म्यासेज गर्नुभएको थियो, मैले टिकट लिइसकेँ, म जसरी पनि भोलि आउँछु, म असाध्यै खुसी छु यसमा भन्नुभएको थियो। सर नमस्ते, फोन लागेछ।
नमस्ते मोहनजी।
तपाईँ आउँछु भन्नुभएको थियो, आउनु भएन कामले गर्दाखेरि। आज तपाईँले गर्दा नै हामी अटो किन्न सफल भएका छौँ। यदि तपाईँले हस्पिटलमा पैसा लिइदिएको भए सायद यो पैसा सबै हस्पिटलमा सकिन्थ्यो होला। तपाईँको कारणले हामी आज अटो किन्न सफल भएका छौँ।
मोहनजी, यहाँ मैले चाहिँ आज 11 बजेको प्लेनको टिकट पनि लिएको थिएँ होइन।
हजुर
अब मलाई चाहिँ एकदम चाहिँ इमर्जेन्सी एउटा चाहिँ एक्सिडेन्ट केस आएको कारणले त्यो एक्सिडेन्ट केसमा म पनि आफू नबसी नहुने भनेर बिमारीको मान्छेले भनिसकेपछि म चाहिँ आउन पाइनँ होइन।
हजुर
त्यस भएको हुनाले मैले लिएको टिकट पनि चाहिँ मैले क्यान्सल गर्नु पर्यो।
हजुर
अहिले पनि म एकदम बिजी अवस्थामै छु। अहिले तपाईँले फोन गर्दाखेरि पनि तपाईँ हेर्न सक्नुहुन्छ ग्रिन सिटीभित्र यति धेरै मान्छेहरूको चाहिँ उपस्थिति छ, ताकि चाहिँ अब मैले यस्तो भिडहरूलाई चाहिँ छोडेर हिँड्दा कतिखेर चाहिँ कहाँ के हुन्छ भनेर अलिकति चाहिँ यो लाई पनि अलिकति कभरेज गर्न पर्ने मैले, त्यस भएको हुनाले म चाहिँ मेरो त्यो टिकट काटेको टिकट पनि मैले चाहिँ क्यान्सल गर्न बाध्य भएँ मोहनजी।
ए हजुर ठिक छ। अब दाई दिदी हुनुहुन्छ, आज उभिएर बस्नुभएको छ, दिनुहोस् बधाई।
ल, प्रीती र कृष्णजीलाई धेरै धेरै बधाई छ। जुन चाहिँ अटो लिएको छ त्यो अटोलाई एकदम मायाको साथमा चलाउने र त्यसबाट आर्जन गरेको पैसा पेनी पेनीलाई चाहिँ साथमा राखेर परिवारको लागि सञ्चित गर्नुहुन म अनुरोध गर्दछु। र विशेष गरेर प्रीती 8-8 महिनासम्म मोहनजीका कारणले नेपाल अपडेट हेरेर बस्ने सम्पूर्ण महानुभावहरूले चाहिँ प्रीतिका लागि जुन किसिमको चाहिँ पैसा दिनुभएको थियो त्यो पैसा यदि मैले हस्पिटलमा ल्याइदिएर खर्च गराइदिएको भए आज तपाईँको हातमा अटो आउने थिएन। र ग्रिन सिटी हस्पिटलको तर्फबाट मोहनजीका कारणले टोटल्ली औषधि फ्री गरियो र एकचोटि सन्चो गराएर पठाएको मान्छे फेरि बुटोल गइसकेपछि फेरि जस्ताको तस्तै बनेर फेरि दौडाएर ल्याएर फेरि दुईचोटि गर्न हामी बाध्य भयौँ र गऱ्यौँ।
र त्यही नै सबभन्दा ठुलो चाहिँ हाम्रो एचिभ हो। हामीले चाहिँ यो युद्धलाई जितेका छौँ। भविष्यमा पनि यस्ता किसिमका रोग भगवान्ले चाहिँ कहिले पनि चाहिँ प्रीती र प्रीतिको श्रीमानलाई चाहिँ नदेऊन्, सुख शान्ति समृद्धि मिलोस्। र अहिले यो जुन अटो आएको छ त्यो अटोले पक्कै पनि त्यो परिवारहरूको लागि चाहिँ आर्थिक अवस्था बाँच्न, खान, हिँड्न, डुल्न, पढ्नको लागि चाहिँ पक्कै पनि चाहिँ त्यसले चाहिँ सेवा पुर्याउनेछ भन्ने मैले आशा गरेको छु। सिंह हाम्रो ग्रिन सिटी हस्पिटलको तर्फबाट र नेपाल अपडेट हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई मोहनजीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र शुभकामना पनि दिन चाहन्छु मैले।
के भन्नुहुन्छ तपाईँ दिदी?
हजुरलाई धन्यवाद। हजुरले गर्दा अहिले हामीले रिक्सा किन्न सफल भयो। दाइ धेरै।
तपाईँ आएको भए धेरै राम्रो हुन्थ्यो होला। हजुरको वेटमा पनि बसेको थियो। अब पछि मोहन सरले भन्नुभयो अब उहाँको चाहिँ यस्तो यस्तो समस्या भएर चाहिँ उहाँ चाहिँ आउनु भ्याउनु भएन भनेर भन्नुभयो।
हजुर हजुर
अब आएर अनि फेरि अटो सटो लियो अनि फेरि पूजा गर्न पनि गइयो। ग्रिन सिटीको जति पनि टिचरहरू हुनुहुन्छ, डक्टरहरू हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद।
हजुर,
अनि हजुरलाई पनि धेरै धेरै धन्यवाद, तपाईँले धेरै सपोर्ट दिनुभएको छ होइन। अब एक महिनापछि
ठिक छ कृष्णजी, तपाईँले जुन चाहिँ अटो पाउनु भएको छ त्यो अटोलाई तपाईँले अलिकता राम्रो तरिकाले चाहिँ साँझ बिहान पूजा गर्नुहोला, राम्रो तरिकाले त्यसबाट पैसा आर्जन गर्नुहोला। हाम्रो तर्फबाट हामीले गर्नुपर्ने सम्पूर्ण सेवा तपाईँको लागि कुनै कन्जुसाइ नगरेर हामीले गरेका छौँ। र यो अहिले जुन किसिमको चाहिँ अहिले अटो आएको छ, अटो नि ग्रिन सिटी अटो भनेर नाम राखिएको रहेछ, धेरै खुसी लागेको छ। ग्रिन सिटी हस्पिटलले सन्चो बनाएकै कारणले होला अटोको नाम पनि ग्रिन सिटी नै आएछ। त्यसले गर्दाखेरि त्यो ग्रिन सिटीमा चढ्दाखेरि यो ग्रिन सिटी नाम कसरी रह्यो भनेर चाहिँ पेसेन्टहरू, भिजिटरहरू अथवा चाहिँ कृष्णजीका गाडीमा चढेर हिँड्ने महानुभावहरूलाई यो मेरो चाहिँ यस्तो यस्तो हो भनेर आफ्नो कुराहरू चाहिँ प्रष्ट पारेर कुरा गर्नुहोला। त्यसले चाहिँ तपाईँलाई फाइदै हुन्छ, बेफाइदा पक्कै पनि हुँदैन। र असहाय गरिब व्यक्तित्वहरूलाई जुन किसिमको चाहिँ समस्या पर्छ, त्यस्तो समस्या परेको बेलामा सबै मानव मानव मिलेर पेनी पेनी उठाएर सहयोग गर्ने विकास गर्नुपर्छ भन्ने मलाई लागेको छ। जस्तो तपाईँले पाउनु भएको छ र अरू गरिबहरूले पनि त्यो किसिमको सेवा नेपाल अपडेट हेरेर बस्ने महानुभावहरूले पक्कै पनि पाउनुहुनेछ भन्ने मैले सोचेको छु। तपाईँले पक्कै पनि यसलाई चाहिँ राम्रो तरिकाले चाहिँ प्रगतिको बाटोमा लैजानुहुनेछ भन्ने मैले चाहिँ सोचेको छु कृष्णजी।
मेरो श्रीमती अब माया मारेको श्रीमती ग्रिन सिटीले चाहिँ यतिसम्म गराइदिनु भयो, हिँड्ने डुल्ने गराइदिनु भयो, खाना आफै खाने, टोयलेट जाने, यतिसम्म गरिदिनु भयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हो,
ठिक छ, हुन्छ सर, तपाईँले हजुर
यो एकदम तपाईँको भाग्य, मोहनजीको मेहनत, तपाईँ हामी सबै मिलेर नै प्रीतिजीको चाहिँ उद्धार भएको हो। यसलाई चाहिँ रेस्क्यु पनि भनिन्छ। यो रेस्क्युमा मोहनजीले हात नहालेको भए सायद ग्रिन सिटीसम्म आउन सक्ने अवस्था हुन्थेन होला। त्यो रेस्क्युबाट कुनै व्यक्तिले चाहिँ दुःख दिन चाह्यो भने कुनै व्यक्तिले सुख दिन पनि चाहेका छन्। त्यसैलाई नै मध्यनजर राखेर तपाईँले अगाडिका बाटाहरूलाई चाहिँ अँगाल्नु होला।
ठिक छ सर,
सम्पूर्ण तपाईँहरू परिवारहरूलाई र अपडेट हेरेर बस्ने हुने महानुभावहरूले पनि हाम्रो प्रीतिका श्रीमान श्रीमतीलाई विशेष रूपमा आशीर्वाद दिनुहोला र जो जसले जहाँ जहाँबाट प्रीतिको लागि सहयोग गर्नुभएको थियो उहाँहरूको लागि पनि सिङ्गो ग्रिन सिटी हस्पिटलको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you sir, तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँले गर्दा आज हामी अटो लिन सफल भएका छौँ र अर्को केस पनि त्यहाँ छ सन्दीप पोखरेलको, उहाँलाई पनि राम्रोसँग हेरचाह गर्नुहोला है।
सन्दीप पोखरेलको विषयमा पनि यही प्रीती शाहीकै केसबाट सन्दीप पोखरेलको पनि धेरै राम्रो अवस्था चाहिँ भइसकेको थियो। तर अहिले हामीले चाहिँ एउटा चाहिँ तान्त्रिक विद्यामा पनि हामीले चाहिँ उहाँलाई दौडाइरहेका छौँ।
हजुर
यसमा पनि मोहनजीको चाहिँ हातबाट हामीले चाहिँ अब एम्बुलेन्स लाने ल्याउने, अक्सिजन लगाउने सबै काम चाहिँ भइरहेको छ। तर सन्दीप पोखरेलजीलाई पनि अहिलेको अवस्थामा पहिलाको तुलनामा अहिले खाना खाने काम चाहिँ अलिक बढी भएको छ। अक्सिजन पनि पहिला चाहिँ उहाँको चाहिँ 70-75मा हुन्थ्यो भने अहिले उहाँको अक्सिजन 80मा चाहिँ देखिएको छ। सायद अब 15 दिनसम्म हेरौँ, अब राम्रै भइदियो भने हामीले उहाँको पनि यही किसिमको चाहिँ व्यवहार गर्न सक्छौँ भन्ने मलाई लागिरहेछ।
हस् सर, सदैव सबैलाई यसै गरी सामाजिक काममा देख्न पाइयोस्। धन्यवाद सर, छुट्टिन्छौँ।
हस्, ल यहाँलाई पनि धेरै धेरै धन्यवाद र सम्पूर्ण यो प्रीती परिवारलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र उत्तरोत्तर प्रगतिको शुभकामना दिन चाहन्छु।
हस्, thank you. हस्, thank you sir, thank you. हस् हस्, thank हस्, thank you sir, thank you. अब हामी अन्तिम अन्तिममा छौँ दाइ, के भन्नुहुन्छ?
ठिक छ। अहिले सबै जति पनि जनताहरूले, दाजुभाइहरू, दिदीबहिनीहरू जतिले गर्नुभएको थियो, सहयोग गर्नुभएको थियो। भोलि बिहान यो बुटोलको ठाउँमा आउँदाखेरि मेरो अटो चढिदिनु होला, त्यसमा म खुसी छु।
हजुर, किन आँखाभरि आँसु लिनुभएको छ दाइ? यो खुसीको आँसु हो दाइ। कुनै बेला आजभन्दा 21-22 दिन अगाडि तपाईँ खाना नखाएर बस्नु परेको थियो, घरबाट निकालिदिएको थियो, आज यसरी अटो लिएर हिँड्नु होला यहीँ रोडमा भन्ने सोच्नु भएको थिएन।
सोचेकै थिएन।
ठिक छ दाइ, पिर नगर्नुहोस्, अब जे हुन्छ राम्रो हुन्छ, अब जे नहुन्थ्यो त्यो भइहाल्यो, अब जे हुन्छ राम्रो हुन्छ। सबैले तपाईँलाई सपोर्ट गर्नुहुन्छ अझै पनि, अब राम्रोसँग अटो चलाउनु होला, यसलाई माया गर्नु होला। त्यही हो दाइ, अब भेट अब अलि पहिला आजभोलि जस्तो अब पछि अलि नहुन सक्छ हाम्रो पनि, अब 2-3 महिनामा हामी भेट्न तपाईँलाई आउँछौँ पक्कै पनि। राम्रोसँग बस्नु होला, राम्रोसँग चलाउनु होला, समस्या धेरै आउँछन् नआत्तिनु होला, फेरि पैसा कमायो भनेर नमात्तिनु होला, केही पर्दा हामीलाई भन्नु होला, हामी साथमा छौँ है।
तपाईँहरूले गर्दा त यहाँसम्म पुगेको छु। अब बाइचान्स केही पऱ्यो भने पनि त तपाईँहरूलाई म बोलाउने छु।
हजुर, पक्कै पनि आज 20-21 दिन भयो हामी सँगसँगै थियौँ, हामी जे एक हप्तामा 2-4 दिनमा भेटिन्थ्यौँ, अब 1-2 महिना सायद नभेट्न पनि सक्छौँ, केही पर्दा फोन गर्नु हामी आइहाल्छौँ।
के
मलाई पनि असाध्यै दुःख लागेको छ, आज छुट्टिन कस्तो बिदाई हुँदा अर्कै लागेको छ। केही छैन, हामी आउँछौँ, पिर नगर्नु होला, त्यही हो, नमात्तिनु होला, नआत्तिनु होला है, दुःख धेरै पर्छन्, सुख पनि आउँछ, सब ठिक हुन्छ। अन्तिममा के भन्नुहुन्छ
अन्तिममा के भन्नु?
दिदी, तपाईँ के भन्नुहुन्छ?
सबैलाई धेरै धन्यवाद।
हस्, अक्सिजन लाएर जानुभएको थियो काठमाडौँ, अहिले अक्सिजन लाउनु परेको छैन है। आज आफै खाना पकाएर पनि खुवाउनु भयो, मिठो पकाउनु भएको रहेछ खाना पनि, पूजा पनि गर्नुभयो। अब फेरि हामी आउँछौँ एक महिनापछि, अलि मोटी हुनु होला है।
हस्
अब हामी साइड लिएर आउँछौँ, मोटी हुनुपर्छ है।
हस्।
हस्, अनि आमा तपाईँ के भन्नुहुन्छ?
म के भन्ने, ठिकै छ, अब राम्रो होस् होइन, त्यही भन्छु, अरू के भन्नु।
हजुर, तपाईँ के भन्नुहुन्छ?
मैले त अब राम्रो भएछ नानीलाई होइन, हजुरहरूले गर्दा सर्वप्रथम त मैले हजुरलाई नै धन्यवाद दिन चाहन्छु,
हजुर, अलिक फर्किनु त। हजुर
अब हजुरले गर्दा नै नानी यत्तिको भएछ, त्यही भएर नै मैले ग्रिन सिटी हस्पिटललाई र हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, हुन्छ, रेखदेख गर्नु होला तपाईँ, हो यहाँको गार्जेन, उहाँ त गइहाल्नुहुन्छ इन्डियातिर है।
हजुर।
हुन्छ दर्शकवृन्द, यदि कसैको नाम छुटेको भए, हामीले पठाएको सहयोग थियो, नाम आएन भन्ने भयो भने हामीलाई फोन गर्नु होला, नाम छुट्न पनि सक्छ र तपाईँ हिसाबमा त क्लियर हुनुभयो नि है।
हजुर, एकदम क्लियर छ।
हस्, ठिक छ, केही परे हामीलाई फोन गर्नु होला, अहिले हामी छुट्टिन्छौँ। हस्, धन्यवाद है।